Hello guys, welcome back to मेरो फुपूको च्यानल। आज चाहिँ मैले स्टार्ट गरेको अनि आज चाहिँ हामी कहाँ जानु लागेको भने, हामी कहाँ जानु लागेको? चाइनिज खानालाई। अनि यस्तो गर्मी छ, यति गर्मी छ नि, त्यो गर्मी चाहिँ खप्नु नसकेर म चाहिँ हुरुक्कै तुरुक्कै पुरुक्कै।
यो माथि चाहिँ के भएछ? हेलो साथीहरू, welcome to my YouTube channel.
यता मेरो फुपू अनि अन्ता दिदी लुक, जहिले हामी तिनजना मात्र हो।
जहिले हामी तिनजना मात्रै हो साथीहरू।
अनि हामी तिनजना त हो नि होइन, अरू त को हुनु।
हाम्रो चाहिँ 8 बजेको,
8 बजेको ऊ छ है, रिजर्भेसन छ।
आज 8 बजेको छ।
अनि
अनि अहिले चाहिँ 7 बजिसकेको छ।
जाने कम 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 खाने। अहिले त अब
हाम्रो घरबाट चाहिँ नजिकै छ है बाई the way.
मलाई भोक लागिसक्यो।
नजिकै छ। खोइ के अरे भोक लागिसक्यो अरे।
यसले बिहान आज पनि यति धेरै भात खाएको, फेरि भोक लागिसक्यो।
फेरि मेरो आँखामा के पस्यो कि धुलो। यस्तो गर्मी छ, हावा पनि चल्छ, हावा पनि तातो आउँछ, भ्वाप्प परेर गाह्रो छ साथीहरू हो। अनि यस्तै हो, मैले चाहिँ नेल्स लगाएँ, मेरो नेल्स चाहिँ नेल्सको प्याल्स भएछ। अब के भन्नु,
हामी चाहिँ हिँड्दै हिँड्दै नै जाने हो, किन भन्दा त्यस्तो टाढो छैन।
हिँड्दै हिँड्दै नै त्यस्तो टाढै छैन, नजिकै, धेरै टाढा छैन। आमा हावा त लास्टै चलेको, लास्टै चलेको।
मेरो बेस्ट फ्रेन्ड देखाउन आज कस्तो देखेको।
तपाईँको बेस्ट फ्रेन्ड मेरो फुपू र बेस्ट फ्रेन्ड चाहिँ यस्तो आमामामा टल्केर टल्केर मेरो फुपूलाई सिजलिङ रोहिणी जस्तो टल्किनु मन लाग्छ, सिजलिङ रोहिणी जस्तै टल्केछ। यता हेर्नु तरकारी बसा,
सिजनको ग्लो चाहिँ खतरै आउँछ नि त है, मलाई त मनपर्छ।
खत्रै त आउँछ नि, अनि त मनपर्छ नि सबैलाई। खत्रै आएर त मन परेको। ओ my God, नयाँ लिपस्टिक किनेको साथीहरू,
कति महँगो
लिपस्टिक किन्नु नि गाह्रै छ। म पनि देखाइदिनु न त एकचोटि।
त देखाउँछु है। This is Anup Tamang. आउनुहोस् न यतापट्टि। Oh my gosh, look at my Bhadaini model Anup Tamang.
मोडलै बन्नु पर्ला नि त।
त्यस्तै हो। अनि अब अरू त के भन्नु र, अब त्यस्तै हो। अब उ त्यो अर्को अर्को बाटोतिर भेटौँ है साथीहरू, जहिले पनि यही। हामी चाहिँ हिँड्दैछौँ अझै टक्कर टक्कर पुग्नु लाग्यो। ऊ परको चोक होइन त, ऊ त्यो परको चोकबाट हामी
हिँड्ने उता हो। त्यसपछि हामी अघि मुनिबाट आउनु पर्थ्यो, किन हामी घुमिरहेको छ।
पुग्छौँ। तर हाम्रो चाहिँ 8 बजेको हो। अब 8-9 बजेसम्म हामी बाहिरतिर यतिकै के गर्छ अब।
अब त 8 बजिहाल्छ नि, त्यहाँसम्म पुग्दा त 7:30 बजिसक्यो।
हामी त पुग्नु त पुग्छ। यस्तै अब कस्तो छ कि
मलाई चाहिँ आज किन भोक लागेको लाग्यो भएको?
खै कुन्नि। आज त बिहान भात पनि साथीहरू मैले भन्दा बेसी खाएको त नभन्नु, जस मैले बराबरै खाएँ, तैपनि पो उसलाई त पुगेन पो भन्दै थियो। पेटमा पो नपुगेको र फेरि मुखमा पुगेको र पेटमा नपुगेको र अचम्म। आमामा कहाँ हिँड्नु भएको यसो अफिस हो कि के गरे त्यो बच्चाले?
होइन क्या, तर मलाई छैन अरूलाई काम गर्ने बेला त्यस्तो भोक लागेको जस्तो हुँदैन होइन, तर यो दुइटाको अनुहार देखेपछि भोक लागेको होला के हुन्छ खै।
त्यो चाहिँ फेरि मलाई पनि हो। हामी तिनजना भेटेपछि के खाउँ के खाउँ च्याउ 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 हुन्छ है। पेट पनि यत्रो भइसक्यो हुन्छ, मुख पनि आएको हुन्छ, तर अब त्यो मन भन्ने कि खै के हो, मुख चाहिँ चिलाउँछ गरेर खाएको खाइ हुन्छ। हामी त 2 दिन छुट्टीमा त साथीहरू कसरी घट्ने होला, नखाउँ भन्दा नि हुँदैन, खाने नै हो।
ए घटेको मान्छे त मोटाइसक्यो क्या, तिमी त यो जुनीमा त घट्दैन।
ए चुप्लाक गर्मी छ हौ साथीहरू, गर्मी छ अहिले त अझ बेलुका बेलुका भयो, त्यही भएर त्यस्तो गर्मी त्यस्तो सोचेको जस्तो दिउँसोतिर जस्तो छैन भनौँ न। यो साथीहरू हामी चाहिँ लगभग लगभग आइसक्यो। कहाँ हो भन्दाखेरि यो रेस्टुरेन्ट चाहिँ कहाँ हो भन्दाखेरि टुटनमा है, टुटनमा। यहाँ कोही कसैले हेर्दै हुनुहुन्छ भने टुटनमा होइन क्या, कोही कोही त यतातिरकोले नि हेर्ला नि।
तेरो साथीहरूलाई के थाहा टोपी
क्रस गरौँ न त।
गरौँ। यस्तै छ साथीहरू, हेर्न सक्नुहुन्छ यस्तो छ। अनि यहाँबाट हामी
म्याकडोनल्ड्स पनि रहेछ त यहाँ।
रहेछ, तर मलाई चाहिँ यहाँको म्याकडोनल्ड्स त ठिकै छ, मिठै छ।
म्याकडोनल्ड्स, केएफसी।
केएफसी चाहिँ मलाई त्यस्तो अरू ठाउँमा भन्नु जस्तो लागेको छैन कि यहाँको चाहिँ।
मलाई चाहिँ इन्ट्रेस्टिङ अनुपे यहाँ कि सुजलाई के भन्छ? सुजलाई के भन्छ?
तामाङ भाषा सिक्दैछ गइ गइ फेरि त्यहाँनिर। यो चाहिँ यस्तो थियो अनुपाको जुत्ता जस्तो सेम रहेछ त्यो क्या तामाङ भाषाबाट।
अनुपे लापा सेम नि।
अब चाहिँ साथीहरू हामी चाहिँ यहाँ चोकमै आइसकेको छ कि टुटनको चोकमै आइसकेको छ। अब चाहिँ हामी यहाँनिर लोकेसन हेर्छु, लोकेसन हेरेर जान्छु अनि त्यहीँ पुगेपछि भेट्छु ल।
हामी चाहिँ यहाँ आइसक्यो। उता मेरी फुपू यस्तो रहेछ गाइस, भित्रै यस्तो छ। कहाँ बस्यौँ त? चाहिँ हाम्रो टेबल, हामी तिनजनै रहेछ अगाडिको गेस्ट। मैले भनेको नि
ल साथीहरू यस्तै रहेछ, जस ठाउँ त राम्रो त राम्रै रहेछ,
छिटो हुन्छ भनेर। यस्तो छ ठाउँ त राम्रै छ।
माथिको फ्लोर रहेछ।
यस्तो छ साथी
ऊ त्यता चाहिँ छैन, ऊ त्यहाँ चाहिँ गोलो रहेछ। गोलो भनेर पनि हाँसो लाग्यो। ल अब हामी बस्छौँ, अर्डर गर्छौँ, के के छ स्क्यान गर्ने हो, हेर्ने हो।
छ।
ल तँ पनि हेर, म पनि हेर्छु।
हामीलाई चाहिँ यहाँ आएको बित्तिकै यस्तो दिँदो रहेछ साथीहरू।
रिजर्भेसन गरेर पनि तर मान्छे त नआएको रहेछ, बस्न त मिल्दो रहेछ नि त।
मान्छे त नआएको रहेछ। हामी छिटो आइपुगेको हो कि के हो कि?
छिटो नै आइपुगेको होला, किनकि अब यहीँको स्पेनिसहरू त उनीहरूको त डिनर टाइमै कम्तीमा नि 9:30 10 11 हुन्छ नि त।
हामी चाहिँ
अनि
मैले भनेको नि छिटै हुन्छ, एकछिन टिकटक बनाऊँ भनेर।
हामी अहिले अब घर फर्किने बेला गर्ने नि। ल अब हामी के गर्ने
ल ठिकै छ। बेबे सी स्पेरा
बेबे हेर्दैछु कि हामी
हेर्दैछ साथीहरू, अहिले एकछिनमा देखाउँछु है हजुरहरूलाई। Bye bye.
यसरी देखाउँछ यहाँनिर। ल साथीहरू
What is this? Let me try.
Cheers गरौँ न हौ। हाम्रो चाहिँ यहाँ कोक चाहिँ आइसकेको छ
Cheers.
अनि हामी चाहिँ रिजर्भै पुरै कोही छैन।
जहाँ छ नि हाम्रोमा चाहिँ
अब यहाँको विदेशीहरू आउने भनेको 11-12 बजी हो। हामी चाहिँ छानी छानी हो, यहाँनिर सब खाली छ, छानी छानी तिनजना जस अर्डर गरिसकेको छ। अब
भिडियोमा त फेरि राम्रो देखिरहेको छ।
हो राम्रो देखेछ मलाई, thank you gracias. यो चाहिँ यिनीहरूले दिँदो रहेछ साथीहरू, खाएँ ल।
मिठो छ तर कस्तो गुलियो आएको क्या बिचमा।
मिठै रहेछ, not bad. यसो हो। अब खानेकुरा त कस्तो छ कि अब खाएरै भन्छु है।
टोफु
रेस्टुरेन्ट चाहिँ
टोफु चाहिँ खाएको जस्तो देखिरहेको थियो मजाले।
अब नेपाली हो, हामीले त राइस बलै मगाएको छ मेनली त, त्यसपछि अरू त त्यस्तै नै हो। नेपाली हो, भात त खानु पऱ्यो नि। त्यस्तै हो। अब
हेलो गाइस, हाम्रो चाहिँ खानाहरू आइसकेको छ। यो यस्तो छ यो,
यो टोफु एकदमै स्पाइसीवाला, यहाँनिर राइस बल, अनि यो चाहिँ क्रन्ची फ्राई अब चिकनै हो, क्रन्ची चिकन हो।
अनि चिकन
अनि त्यसपछि यो के अरे नामै बिर्स्यो मैले त, यो त यो के हो, यो थुक्पा जस्तो यो चाउमिनले के भन्छ, यसको नाम के हो? अब यहाँ पनि खाङचङ चङ चङ चङमा थियो।
थाहा छैन।
साथीहरू हामी खान्छु ल। सिधेको त छ नि। खासमा यो चाहिँ के रहेछ त?
चिकन
होइन कि चिकन त चिकन हो कि यो चाहिँ के रहेछ त? यो चोपलीले गुलियो पो रहेछ।
तेल त्यसको बारे तै चपाल मात्रै चपाल्दैन गुलियो त।
मिठो छ है, मिठो छ है, यो पनि मिठो रहेछ।
यो पनि मिठो रहेछ है।
क्यामेरा अड्याउने चक्करमा मेरो कोक उता कोक पिउन मन लाग्ने छैन मसँग।
यता पिउनु न, यहाँ के हुँदैन। यो लास्टमा पिउने तिनजना मिलेर।
यो त
यो पनि मिठो छ है,
फेरि मगाउ जस्तै भयो।
फेरि मगाउँछु कि के हो, मिठो भएछ।
पहिला खाएर सक्छ न।
राइस होइन, पैसा उसुलै छ है, फेरि पैसा पनि साथीहरू महँगै छ है।
मिठो चाहिँ छ है।
यो पनि सही छ जस्तो छ यो झोल
नेपालको 10,000 बढी त गइसक्यो।
गइसक्यो लगभग 15,000।
पैसा असुलै छ
योसँग राइस
भन्यो भने त मैले कस्तो मिठो
नेक्स्ट टाइम अबदेखि चाइनिज आउनु पऱ्यो भने हामी यहीँ आउँछौँ बरु, बरु महँगै खाने हो मिठै खाने हो भन्ने जस्तो होइन त।
एक दिन कोसँग आउने थाहा पायो कि पाइनँ, एक दिन कोसँग आउने हो भनेर चाहिँ मैले भनेको।
एक दिन कोसँग आउने हामी?
एक्सपेन्सिभ भए नि मिठो चाहिँ छ है। यसरी एक्सपेन्सिभ भएर मिठो नभएर मजा हुँदैन।
यो चाहिँ हामीले झोलवालामा गर्नु खोजेको थियो, तर है हामीले यसलाई यस्तो महँगो गर्मी छ नि त, अनि गर्मी छ भन्नु खोजेको महँगो निस्क्यो, गर्मी छ नि, गर्मीमा किन झोल खाने भनेर।
जो तर यो महँगो तिनजनाले आफ्नो चामलमा छोएको पनि छैन, छोएको त छ तर
छोएको छ है, तर यो चाहिँ बिस्तारै चिलाएर खाऊ नत्र त अट्किने रहेछ क्या, घाँटीमा त्यस्तै फिल भएन।
यिनीहरूको बानी यस्तो हो क्या।
बिस्तारै खाने हो हामी, हतारले नखाऊ। स्पाइसहरूले यति खानु पऱ्यो भने कति घन्टा लाग्छ थाहा छ?
नै
एक घन्टा त लगाउँछ स्योर।
हामी आएर चाहिँ स्प्यानिस लगाउनु न त।
मैले अहिलेसम्मको टोफु खाएको भनेको बेस्ट यही होला लु है, नत्र मलाई कहीँ पनि कहीँ पनि
सेम here. नेपालको टोफु त मलाई मन पर्दैन थियो नि फेरि। यो त स्पाइसी पनि हाम्रो लागि ठिक्क भएको है।
ठिक्क भएको क्या त्यो ओभर पनि होइन।
त्यो ओभर अब हाम्रो त ओभर स्पाइसीवाला अघि भन्दा थियो यो यति छ क्या।
त्यो हामी त्यो पहिलाको पुरानो माथि त्यो स्वर्गमा जानेमा पनि त्यस्तो मिठो छैन कि स्पाइसी पनि क्या खालको स्पाइसी दिने नि।
तर फेरि त्यहाँको नुडल्स चाहिँ मजाको आउँछ है।
तर पहिलाको डाइरेक्ट तिनीहरूले बनाउने चाहिँ मिक्स आउँथ्यो, तर हामीले मिक्स गर्नु लगाउँदा त्यस्तो वाउ चाहिँ होइन।
तर त्योमा त मासु सासु टोफु सोफु सब आफूलाई जे मन लाग्छ हालेर पनि हामीले पर पर्सन 15 जति त लिन्थ्यो।
त्यसमा पनि डेकोरेसन सेकोरेसन केही छैन, त्यति त हामीले तिर्यो नि पर पर्सन त। फेरि क्वान्टिटी पनि छ नि त, क्वान्टिटी पनि छ नि त, छ कि छैन पैसा अनुसार थोरै दिन्छ।
हामीलाई त यो चाहिँ कस्तो मन पऱ्यो त अर्को मगाउ कि भन्ने सोचेको थिएँ, तर खानु सक्लो जस्तो लागेन, किनकि राइस र यो टोफु टन्नै छ नि त अझै।
त्यो कोक पनि पिएको छैन।
फेरि यो टोफुको ग्रेभी हो टेस्टी।
यम्मी है।
के को
हाम्रो नेपालमा यो फिङवाला नुडल्सलाई यो किमासँगै हालेर दिन्छ नि है। यहाँ चाहिँ टोफुमा दिएको रहेछ। ल तिम्रो लिएर आएको थियो, तिम्रो कहाँ पुग्यो हाम्रो?
मैले गाईको मासु खाँदैन भनेपछि चाहिँ मलाई चाहिँ गाईको दुध पनि खाँदैन भन्ने सोचेको क्या। कति हाँस उठ्नु।
यिनीहरूलाई चाहिँ उचालेर लिचारमा के साह्रो हतार भएको?
खै समातेर पछाडि भयो, खाँदैन हामी टोफु भनेर। राइस पनि मिठो रहेछ है, यो भातै मात्र पनि छुट्टै खालको मजाको रहेछ क्या।
यिनीहरूको यो भात र यो नभए त हामीले आज त यो वाला चाहिँ हाम्रो टुप्पोमा पनि जान्थेन, धेरै जान्थेन भने नेपालमा कहाँबाट जानु
तर के भन्छ, मिठो चाहिँ मिठो है, नमिठो भनेर कुनै पनि छैन रहेछ।
छैन।
पैसा हुसुल अनुसारको चाहिँ रहेछ भनौँ न।
यो मात्र फ्रीको सामान मात्रै नमिठो।
फ्रीको पनि त्यस्तो सोचे जस्तो नमिठो त छैन अब।
हल्का गुलियो आयो मात्रै हो।
ल साथीहरू, हामी चाहिँ खानासाना खाइसकेर फोटोसोटो खिचेर वेटरहरू तर्सेर बिहोसै भएर हामी पसेको रेस्टुरेन्ट चाहिँ यही हो। हुरुक्कै गए रेस्टुरेन्टको यो गेटमा धरी छोडेन मान्छेहरू, माथिबाट हेरेर बिहोस कोमामै पुगे। अब साथीहरू हामी चाहिँ त्यतातिर होइन कि ऊ त्यो लाइटको छेउतिर खिच्न।
यता बस त, यता दुईजना यता बस, म त्यहाँ जान्छु फोटो खिच मेरो।
ल साथी, साथीहरू एकचोटि वान्स मोर, वान्स मोर।
दुईजना यता बस, त्यहाँ फोटो खिच मेरो।
ल ल ल ल ल भन, रिसाई रिसाई है साथीहरू। हामी चाहिँ के
होइन कि खुट्टा दुखिरहेको छ, हामी भर्खर त्यहाँबाट निस्केर आएको, हाम्रो घर जाने बाटो यता हो। अनि 10 मिनट हिँडेर जानेले त्यत्रो टाढो मान्छेको हिल्ला र खुट्टा दुखिरहेको आमा।
त्यो पनि के भन्दाखेरि आइसक्रिम खानु
क्रिम खानु आइसक्रिम त छैन, त्यसो त हाम्रो अघिको उतै थियो त।
होइन, यहाँको स्पेसल हो क्या। मलाई एकजना दिदीले के भन्छ रिकमेन्ड गरेको, एकदमै मिठो छ अरे क्या।
उसको रिकमेन्ड गरेको, उसको मान्छेले रिकमेन्ड गरेको भन्दा यहाँ मान्छेलाई गाह्रो भइरहेको छ।
वाउ, मेरो बेस्ट फ्रेन्ड कति राम्रो देखेको, हातमा बोकेर हिँड।
त्यही पनि फेरि लोकेसन मलाई थपाउँछ जहिले पनि।
वाउ कस्तो प्रिटी, वाउ कस्तो प्रिटी देखेको।
म यिनीहरूको त्यो गुगल
ओ my God, तिमीहरू दुईजना त जलपरी देखेको छ, जलपरी। आम्मामा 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 आम्मामा।
म यस्तो गरेर बाँदरनी नै देखेँ, जलपरी पनि तलपरी देखेँ।
ल हामी त अघि नै यहीँबाट उता गएको, फेरि यहीँबाट यता जाँदैछु। कति हाँस्नु।
भित्रको मान्छेहरूले हेर्दै आफै।
यिनीहरूलाई के थाहा त यिनीहरूको रेस्टुरेन्टमा युट्युबर आएको छ भनेर।
मान्छेहरू त बिहोस त बिहोसै पुगेको छ त्योभित्र।
यस्तो खतरा युट्युबर कि अहिलेसम्म एउटा नि पेमेन्ट आएको छैन।
तपाईँहरूले अनसब्सक्राइब गरेर हो कि यो चाहिँ अनसब्सक्राइब गरेर?
कुरा नगर,
दुःख चाहिँ सबै यहाँ हामीले पाइरहेको, यस्तो मेहनत गरेको कामै छैन। भोलि पनि हामी एउटा गेम खेल्दैछौँ, खतरा पोइजन गेम खेल्दैछ
आउँछ आउँछ।
साथीभाइको
हामी टिकटकको बाहिर।
ल उही तिमीहरू दुईजना त के साह्रो राम्रो देखेको।
कोठामा कति वर्ष गुम्सेर कति
हामी राम्रो नै खेल्ला।
आमामामामामामा
चार पाँच चाहिँ भ्लगबाट हेरेर
त्यही के गुम्सेर कति वर्ष भनेर आएको हात बाहिर।
चार पाँचजना केटाहरू घाइते भएर आउँछ भाइहरू।
आमामामामा, ढल्ने भयो
मेरो भाइहरू
ढल्ने भयो ढल्ने भयो।
तेरो र मेरो ब्याङ्क त के हो, यहाँ पो छ क्या ठुलो
आ ब्याङ्क त उपरतिर रहेछ बिबिए।
नभने लुटेर बस्ला हाम्रो ब्याङ्कमा।
ल अनि त्यस्तै हो। अब आइसक्रिमको लोकेसन हेर्दै जाँदैछु। अब डेजर्ट चाहिँ खानुपर्छ साथीहरू, त्यत्रो खाएर आएपछि अब त्यो खान्छु। त्यसपछि त्यो खाइसकेपछि त अब खासै केही पनि हुँदैन।
अनि त्यो अघि रेस्टुरेन्टमा बस्दा चप्पल फुकालेर बस्नुपर्छ नि। अनि
होइन बस्दा त दुखेको थिएन होइन कि यो अरूभन्दा पनि यो साइडकोमा चाहिँ घुच्चारेको हो क्या।
ए
अच्छा आमामामा, यता पो बिल्डिङहरू रहेछ है। अब फेरि यिनीहरू दुईजनालाई बिल्डिङ देख्यो।
सतायो अनि माया
खै त यता जता तिमीहरू कस्तो देख्ने रहेछ। वाउ, सो प्रेटी। हामी चाहिँ अब 2 दिन छुट्टी हुन्छ साथीहरू, 2 दिन छुट्टी चाहिँ हाम्रो चाहिँ यस्तैमा सकिन्छ है। के गर्नु, कहिले कहिले चाहिँ छुट्टी हुँदा मस्तै सुत्छु हे भन्ने हुन्छ। अब एक दिनको छुट्टीमा पनि के सुत्नु खाऊ
यो युट्युबरसँग त सुत्नेको वातावरण पनि छैन।
छैन। अनि
उता खा उता खा दुख यहाँ हामीलाई सोध।
कोही कोही आउँछिन, पूर्णिमा निन्द्रा लाग्छ फेरि अहिले। अब त्यस्तै हो। कति मिनट अब,
गुगलले आएको 6 मिनट
तर अहिले भर्खरै हामीले खाने ठाउँमा चाहिँ सबै मिठो थियो है,
हो। ठिक
सबै मिठो थियो साथीहरू, एकदमै। जे होस् महँगो पनि थियो, महँगो अनुसारको मिठो पनि थियो। जे होस् ए महँगो मात्र भयो मिठै छैन भन्ने खालको चाहिँ भएन। जे होस्
हामी 4 जना आए त 100 युरो बेसी त त्यही सकाएर जाने रहेछ त।
उहाँलाई
3 जनामा त त्यति गयो धन्दैले। अनि
अनि हामी त्यो पर चाहिँ निस्किने हो नि होइन अहिले हामी घर जाने
तिनजनामै झनै 100 युरो सक्यो
अनि
बेला
भनेपछि त अनि त्यो त के हो रे?
त्यो एक्सपेन्सिभ
ऊ त्यो पर चाहिँ निस्किने हो नि अहिले हामी घर जाने बेला होइन त। अनि त्यतै रहेछ त बाटो त। अनि
त्यतै भनेको मेरो बेस्ट फ्रेन्ड यत्तिकै कुरा नबुझेर बाउ हौ हौ बाउ बाउ हौ हौ गर्छ नि।
यो
त्यो कुन कुन कुन
अलि राम्रोसँग
अलि राम्रोसँग देखेन
युट्युबरको बेहोरा त यस्तो छ कि योसँग पनि झगडा गरी भ्याउँछ, मसँग पनि झगडा गरी भ्याउँछ, उसकै हो भन्ने हुन्छ।
है साथीहरू। यस्तो कि अब उनीहरू दुईजनासँग म झगडा गर्दा त म चाहिँ केही नहुने रे, अनि उनीहरू दुईजनालाई चाहिँ एक्लै एक्लै पारेर दुईजना मिल्यो भने ठुस ठुस हुन्छ नि फेरि।
म चाहिँ हुँदैन है, म चाहिँ ठुस्सै हुँदैन है।
यिनीहरूको त बेहोरै छैन नि।
तेरो त तैँले त काम बिगार्छस्।
वा एक्सक्युज मी, कतिको काम बिगार्छ? मैले काम बिगार्छ?
ल भयो, प्लिज प्लिज भयो, आइसक्रिम खाने ठाउँमा
अनेस्ट
Proof, hands proof, hands proof
भेटौँला साथीहरू।
what hands proof.
यहीँ देखिरहेको छु।
अहिले फेरि भन्यो भने साथीहरू लोकेसन सोकेसन नहेरेर फटक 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 परेर जुन बाटो आएको थियो त्यही फर्केर हिँड्छ फेरि। त्यस्तो पो छ त।
लु भयो,
त्यस्तै हो, जुधेर पनि कहिले भ्याउँदैन साथीहरू,
5 मिनट छ हो।
बाई बाई साथीहरू।
जुधे पनि मुधे पनि चाहिने फेरि यिनीहरू हो।
हिजो राति फेरि काम सकेर पनि जुधेकै हो भाइ मसँग।
खै कति चाहिँ जुझ्नु कहिले काहीँ त तपाईँहरूको हजुरहरूको बेस्ट फ्रेन्डहरूसँग यतिको झगडा पर्छ कि पर्दैन? हाम्रो त फेरि
होइन भाइ, हिजो बिहान त मैले त रिसमा त अति भनिदिएको।
आमामामामा भोइस मेसेजहरू राखिदिउँ कि के हो यहाँनिर?
तेरो त अनुहारै नदेखा मलाई भनिदिएको मैले त।
भोइस मेसेजहरू के राखौँ भनेर फेरि यसलाई बेइज्जत पनि के गर्नु छोड्नु।
तँ राक्षस नि, तँ राक्षस नि, तेरो अनुहार नदेखा।
मैले पनि म्यासेजहरू के राख्नु, बेइज्जत के राख्नु।
हिजो
मैले पनि आमामामा उसले त फेरि म एक्लै, हामी एक्लैलाई कहाँ मेन्सन हुनु, दुईजनालाई मेन्सन
त मेरो दुईजनासँगै भिडन्त भयो। अनि मलाई त यति यति गाली गरिरहेको थियो, म चाहिँ फेरि मासु बात्लु खा भन्दा फेरि खाँदै भिडियो पठाएको क्या।
होइन है। मलाई झन् किन रिस उठ्यो भने यस्तो रिस उठिरहेछ है, ऊ त मस्त के आम्याम मेरो यो मेरो मासु मेरो भात।
यस्तै हो साथीहरू, कराउने भुक्दै गर्छ, खानु चाहिँ छोड्नु भएन। ल ल अब चाहिँ हामी लगभग पुग्नु पुग्नु लाग्यो होला।
मैले
ऊ त्यो परै हो कि के हो?
अब त 4 मिनट मात्र।
ल त्यही अब त्यहीँनिर गएर भेटौँ ल। यस्तै हो गफ, हाम्रो गफ गरेर कहिले पनि सकिँदैन, कहिले पनि भ्याउँदैन, त्यस्तै हो।
यो टोलमा त कति आलकामको हो?
बाई बाई
खै अल्काम्पो पनि कति धेरै हो। ल साथीहरू, see you later.
त्यही भनेको यहाँ त सबै।
गाइस, हामी चाहिँ आइसक्रिम खानुलाई पुगे। अब यहाँनिर आइसक्रिम खान्छौँ।
अनि घरतिर लाग्छौँ। एकछिन
यस्तो यस्तो रहेछ।
केकहरू यस्तो यस्तो छ, यस्तो यस्तो छ,
त्यही त, कुन खालको खाने त?
यस्तो यस्तो छ, यस्तो यस्तो छ। यो is also this. यो आइसक्रिम, यो केक हो नि त, आइसक्रिमवाला लिउँ न त।
ल साथीहरू,
यो खाने यस्तो हेर्दै यो चाहिँ खाउँ खाउँ जस्तो। ओके साथीहरू, एकछिन हजुरहरूलाई हामी अर्डर गरेपछि देखाउँछौँ। Bye bye guys. हामीलाई चाहिँ यहाँ चाहिँ दह्रो एक्सप्लेन गर्यो स्पेनिसमा आइसी यस्तो हुँदो रहेछ साथीहरू लास्टै। अनि दह्रो एक्सप्लेन गरेर चाहिँ यहाँ हालिदिँदैछ अब। यस,
भाषा नबुझ्नु पनि गाह्रै छ।
अनि त्यो तैँले अघि भनेको होइन र?
त्यही त भनेको, तैपनि यिनीहरूले किन यस्तो गर्छ? यस्तो आउँदो रहेछ हौ। यो मेरो वाला हो,
पे गरिसक्यो?
अँ, तेरो वाला हो।
समातेर मेरो वाला हो, त्यहाँ हाल्दैछ। त्यो चाहिँ तपाईँको वाला है। यो चाहिँ मेरो वाला हो जस्तो लाग्यो।
होइन, उसको बिस्कुट हो।
तेरो त ऊ त्यो ऊ कहाँ गयो? यो अन्तको हो, यो वाला
पे गरिसक्यो?
गरिसक्यो।
के हो मेरो? ग्रासियस, मेरो लिए मैले यहाँ चेयर।
ल साथीहरू, हामी चाहिँ यो मिठो र यो मिठो मलाई
मलाई सबसे मिठो यही लाग्यो त।
यसमा चाहिँ क्रन्ची आइरहेछ,
खुवा त, मलाई खुवा, मेरो सबै खाइसक्यो यिनीहरू दुईजना, मलाई खुवा त। तिमीहरूको कस्तो रहेछ?
यसमा चाहिँ क्रन्ची आइरहेछ।
मलाई चाहिँ अनुपाको फ्लेभर भन्दा यो दुईटा चाहिँ मन पर्यो।
मेरो फ्लेभर नि मिठो छ है, एक्स्ट्रा फ्लेभर।
अनुपाको भन्दा चाहिँ के अरे अन्त र मेरो अरू मिठो लाग्यो, कस्तो मिठो।
तपाईँहरूकोमा चाहिँ क्रन्ची आएर मिठो भएको हो कि?
अँ त्यही त, जे भयो नि मिठो चल्दैछ
यतिको मिठो आइसक्रिम पो पाउनु पर्यो त।
हो। यस्तो आइसक्रिम खाए पो आइसक्रिम खाएको जस्तो हुन्छ साथीहरू, हेर्नु।
नेपालको 700 कि 800 को?
अनि 14 कति, 14 पोइन्ट कति युरो भनेपछि हिसाब गर्नु साथीहरू, 155ले यस्तो क्या।
नो, मैले एउटाको कुरा गरेको,
त्यही त।
एउटाको त्यति पर्यो नि त।
अँ ए लु, हँ
बिस्कुट खाइदिएँ मैले चाहिँ, बिस्कुट खाइदिएँ।
मेरो हात चाहिँ कस्तो गल्यो क्या। ल साथीहरू, अब आइसक्रिम बिग्रिसक्छ, म आइसक्रिम खान्छु, यिनीहरू त खाँदै हिँड्दैछ।
झरेर हैरान पारिसक्यो,
झरेर कस्तो बिजोकै हुन लागिसक्यो। अब चाहिँ यस्तै हो, अब हामी हिँडेर लगभग 20 मिनटमा अब घर पुग्छु। अनि त्यस्तै हो, आजको दिन पनि रमाइलो भयो, खायो, टन्नै भयो। अब अघिको खाएकोलाई यो अब उयो गर्नु पऱ्यो, मेरो बिलिसक्यो, यिनीहरू नाटक गरिसक्यो।
बढी भाषण नदिए भयो। सबैजनाले लाइक सेयर सब्सक्राइब गर्नु होला। हामीलाई यस्तो खाने चाहिँ हामी।
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भनेर लास्टचोटि फुपूले देखाउ न भदु अलिकति। How is it so tasty भने क्या।
मेरो फुपूलाई फेरि देखाउनु परिहाल्यो।
म पनि आइसक्रिम किनेको अनि खाएर यसो साथीहरूलाई ल लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू।
ल बाई बाई गर्नु।
बाई।